अब जति हामीले सोचेको थियौँ विदेश गएर कमाउने, विदेशमै सेटल हुने, विदेशमै बस्ने, त्यस्तो समय छैन, अब बिल्कुलै छैन। अब एकदम खतरा समय बनेर आउँदैछ। अमेरिकामा त झन् भोकमरी, महामारी, हैजा आउँदैछ। नेपाल कसैले खान सक्दैन, एक सक्दैन, दुई सक्दैन, तीन सक्दैन। मैले बोले बोले एकचोटि फेरि भयभीत हुन्छ देशमा। अब यी नेताहरूलाई अब कसरी लानुहुन्छ, चार भाग भन्नुभएको थियो, उहिल्यैदेखि नै भन्नुभएको थियो। र विदेशी टाउकेहरू छ्याप छाप ती नेपाल आमालाई यहाँ बलात्कार गर्न आइसकेका छन्। तपाईँ हामी एकदम सतर्क भएर बसौँ। त्यहाँको सरकार, त्यहाँको कानुनले हजुरहरूलाई जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ नि, त्यहीँबाट गो ब्याक नेपाल भनेर फर्कान छन् मलाई भन्नु। त्यस्तो समय आउँदैछ। त्यही भएर मैले आजभन्दा कति वर्ष अगाडि पनि भिडियोमै भनेको थिएँ, मिडियामै भनेको थिएँ, हजुरले जति सम्पत्ति कमाउनु भएको छ नि त्यो सम्पत्ति त्यहीँ मात्रै नराख्नुहोस्, नेपालमा नै पठाउनुहोस्, नेपालमा जग्गा जमिनमा हाल्नुहोस् या केही उद्योगमा हाल्नुहोस् या सेयरमा हाल्नुहोस् भनेको थिएँ। भोलि त्यो सम्पत्ति तपाईँका ब्याङ्क ब्यालेन्स सब क्याप्चर गर्छ। लेखेर राख्नुहोस्।
नमस्कार सम्पूर्णमा।
मेरो हृदयदेखि कोटी कोटी नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई सर्वप्रथम के भन्छु भने, विश्वमा रहनुहुने नेपाली दाजुभाइ, दिदी बहिनी, बुवा आमाहरूलाई विनम्र एकदम अनुरोध छ, जति सक्नुहुन्छ हजुरहरू फर्किनुहोस् है। यो मैले भनेको होइन, गुरु गोरखनाथ बाबाको आदेश हो, आमा गोर्खा कालिकाको सन्देश हो, प्रकृतिको सन्देश हो। आजभन्दा कति वर्ष अगाडि मैले विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नै स्वदेश फर्किनेछन् भनेर मैले मिडियामा नि बोल्दै आएको थिएँ। आज त्यो समय र त्यो परिस्थिति आयो। हजुर जुनसुकै राष्ट्रमा, चाहे अमेरिकामा हुनुहोस्, चाहे जापानमा हुनु, चाहे युकेमा हुनुहोस्, होइन, युकेमा अझ म त्यति खतरा देख्दिनँ, अरू राष्ट्रहरू सबै खतरा देख्छु। मुस्लिम राष्ट्र त झन् एकदम भयभीत देख्छु। अनि त्यसपछि आएर हजुरलाई त्यहाँको सरकार, त्यहाँको कानुनले हजुरहरूलाई जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ नि, त्यहीँबाट गो ब्याक नेपाल भनेर फर्कान छन् मलाई भन्नु। त्यस्तो समय आउँदैछ। त्यही भएर मैले आजभन्दा कति वर्ष अगाडि पनि भिडियोमै भनेको थिएँ, मिडियामै भनेको थिएँ, हजुरले जति सम्पत्ति कमाउनु भएको छ नि त्यो सम्पत्ति त्यहीँ मात्रै नराख्नुहोस्, नेपालमा नै पठाउनुहोस्, नेपालमा जग्गा जमिनमा हाल्नुहोस् या केही उद्योगमा हाल्नुहोस् या सेयरमा हाल्नुहोस् भनेको थिएँ। भोलि त्यो सम्पत्ति तपाईँका ब्याङ्क ब्यालेन्स सब क्याप्चर गर्छ। लेखेर राख्नुहोस्। विश्वमै तपाईँले कमाएका ती राखेका सम्पत्तिहरू नि सब त्यहाँका सरकारले क्याप्चर गर्छ। तपाईँलाई नाङ्गो हात नाङ्गो खुट्टा पठाएन चाहिँ मलाई भन्यो। त्यस्तो समय आउँदैछ है। विश्व भयभीत छ, एकदम सतर्क हुनु। त्यस्तो नहोस् भनेर भगवान्सँग प्रार्थना त गर्छु, सबै नेपालीहरूले गरौँ, किनभने नेपालमा रोजगार नभएर विदेशिनु भएको छ, चाहे खाडी राष्ट्र होस्, चाहे युरोप राष्ट्र होस्, चाहे कुनै पनि राष्ट्रमा होस्, दुःख गर्न जानुभएको छ होइन। र पनि अब समय त्यस्तै बन्दै आयो क्या, तपाईँ हाम्रो बसमा छैन त्यो। अब जति हामीले सोचेको थियौँ विदेश गएर कमाउने, विदेशमै सेटल हुने, विदेशमै बस्ने, त्यस्तो समय छैन, अब बिल्कुलै छैन। अब एकदम खतरा समय बनेर आउँदैछ। अमेरिकामा त झन् भोकमरी, महामारी, हैजा आउँदैछ। त्यसपछि आएर इन्डियाका धेरै सिमानाहरू मैले चाहिँ सिमानामा के अरे यो आन्दोलन हुन्छ, युद्ध हुन्छ भनेको थिएँ नि, त्यो फेरि इन्डिया र पाकिस्तानको युद्ध फेरि हुन्छ होइन। विश्व त्राइमा छ। अझ यस्तो भन्दै जाँदा अब आउने मसान्त शुक्रबार परेको छ, मसान्त 1 गते शनिबार परेको छ। यी दुई दिन अब कति 1 गते 29 गते हो कि 30 गतेको कति 31 को कि 30 को महिना छ। जस मसान्त यो असोजको मसान्त र कार्तिकको 1 गते एकदम खतरा देख्छु, किनभने शनिबार 1 गते परेको छ। अलिकति सतर्क हौँ है, किनभने हाम्रो बसमा अब के पनि छैन। समुद्री आँधी, समुद्री भूकम्प, समुद्री ज्वालाहरू, एकदम भुकमरी, महामारी, हैजा, हुरी, बतास, तुफान हैन, लाल सागर, रगत सागर हुन्छ, यस्तो किसिमको भयभीत छ। त्यो समय मैले यत्रो 19 वर्ष भयो बोल्दै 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 आएको। त्यतिखेर यस्ता युट्युबहरू पनि त्यति थिएनन्, भर्खर भर्खर आएका थिए 19 वर्ष अगाडि। अनि त्यसपछि आएर हाम्रो जुन ढड्डा थियो भेट्ने हो भने, अब जस्तो मसँग चाहिँ भेट्नेहरूले, मसँग सोध्नेहरूले, जिज्ञासा राख्नेहरूले सँग चाहिँ म भनिदिन्छु यस्तो यस्तो आदेश छ भनेर। अनि त्यही भएर विश्व भयभीत छ, स्थिर छैन।
भोलि तपाईँले यो भिडियो विश्वमै पुगोस्, लेखेर राख्नुहोस्। भोलि तपाईँले ती ब्याङ्कमा राखेका पैसा, तपाईँले किनेका घर, तपाईँले जोडेका सम्पत्ति तपाईँले भन्न पाउनुहुनेछ। त्यस्तो समय आउँदैछ। न ब्याङ्कको पैसा लिन पाउनुहुनेछ, न त्यहाँको घर जग्गाहरूको सम्पत्ति लिन पाउनुहुन्छ। त्यस्तो समय आउँदैछ। लेखेर राख्नुहोस्, यो भिडियो सेभ गरेर राख्नु। समय परिस्थिति खतरा बन्दै आउँदैछ। त्यही भएर माको सन्देश आयो। आज अलिकति मलाई गाह्रो पनि भएको छ, गाह्रो हुँदै पनि एउटा भिडियो निकालिहालौँ, सतर्क गरौँ भनेर जाहेर गरेको। र अब नेपालमा के हुन्छ भनेर धेरै भक्तहरूले त्यहाँ कमेन्टमा नि, भिडियोको कमेन्टमा नि गर्नुभएको छ। अब नेपाल भनेको विश्वको शक्ति हो, विश्वको आत्मा हो, विश्वको शिर हो, विश्वको भूपति हो, विश्वको कल्याण गर्छौँ नि हामी। त्यस्तो शिवलोक हो, शिव शक्ति हो, भगवानको बास होस्, बास भएको देश हो। अनि त्यही भएर नेपाल कसैले खान सक्दैन, एक सक्दैन, दुई सक्दैन, तीन सक्दैन। मैले बोले बोले एकचोटि फेरि भयभीत हुन्छ देशमा। अब यी नेताहरूलाई अब कसरी लानुहुन्छ? चार भाग भन्नुभएको थियो, उहिल्यैदेखि नै भन्नुभएको थियो, त्यो चारमा कसरी लानुहुन्छ? राजा आउनुहुन्छ, हेर्दै जाउँ। अब समय धेरै छैन, तिथिमिति चाहिँ नतोकौँ। अस्ति मलाई 9 नम्बर आएको भए न नवरात्रिको भन्नुभयो कि न के भन्नुभयो, अलिकति स्पष्ट आएन। भूकम्प भनेर भनेको थिएँ मैले, भूकम्प चाहिँ फिलिपिन्समा गएछ, 3 दिनमा गएछ। अब त्यस्तो ताजा अपडेट फेरि आयो भने म हजुरसँग प्रस्तुत गरिहाल्छु। र अब देशमा राजा 1 आउनु छ, 2 आउनु छ, 3 आउनु छ, तर हिन्दू धर्म चाहिँ म भन्दिनँ, वैदिक सनातन धर्म हुन्छ, वैदिक सनातन हुन्छ। अब केलाई लिनुहुन्छ? अब त्यो पनि सबै भगवान्लाई, पशुपतिनाथलाई छोडिदिउँ, गुरु गोरखनाथ बाबालाई छोडिदिउँ, आमा गोर्खा कालिकालाई छोडिदिउँ। र अब समय धेर छैन, धेरै कुर्ने भनेको एक वर्षभित्रमा आजको तिथिमिति एक वर्ष चाहिँ कुरौँ, किनभने यता मिलाउँदा उता मिलाउँदा होइन समय लाग्छ। त्यो पनि जेठसम्म हेरौँ, मैले चाहिँ जेठसम्मको आश गरेको छु। अब आश गर्दै जाउँ न, निराशा नबनौँ, आशावादी बनौँ है, निराशावादी नबनौँ, हेर्दै जाउँ। तर अवश्य राजा हुनुहुन्छ। वैदिक सनातन धर्म चाहिँ हिन्दू हुँदैन। इन्डियाले अस्तिको जुन मैले भन्थेँ विदेशी सेना आउनेछन् र विदेशी सेनाले क्याप्चर गर्नेछन्। अस्ति त्यो जेनजी आन्दोलनमा त्यत्रा जेनजी भाइहरू मर्नुभयो, बहिनीहरू नि मर्नुभयो, नेपाल आमाका छोरछोरी हो नि, हो कि होइन? होइन, त्यसपछि आएर त्यो गोली किन तपाईँलाई जस्तो दरबार हत्याकाण्डमा योजना बाहिरको थियो होइन, र ज्ञानेन्द्र सरकारको परिवारलाई बचाइयो अनि सारा दोष चाहिँ ज्ञानेन्द्र सरकारलाई लगाइयो हो। त्यस्तै गरेर अनि कोही कोही छतबाट गोली चलाएका छन्, कोही कहाँबाट गोली चलाएका छन्, कोही कौसीबाट गोली चलाएका छन्। हाम्रा पुलिसले चाहिँ खुट्टा खुट्टामा गोली चलाएको थियो, तर टाउका टाउकामा हान्ने विदेशी टाउकेहरू हुन् र विदेशी टाउकेहरू छ्याप छाप्ती नेपाल आमालाई यहाँ बलात्कार गर्न आइसकेका छन्। तपाईँ हामी एकदम सतर्क भएर बसौँ, घरमा धुलो खोर्सानी राखौँ, भोलि के पर्छ पर्छ धुलो हालिदिनुपर्छ होइन, भन्न सकिँदैन। परिस्थिति एकदम खतरा बन्दै आउँदैछ र विश्व भयभीत छ। अब सेनाले देश लिनुहुन्छ, तर सेनामा पनि छानबिन हुन्छ, सेनामा पनि हाताहात हुन्छ, किनभने यो गुरु गोरखनाथको खेल हो होइन। सेनाले जस 5 वर्ष लिखितमा थियो हाम्रो, 5 वर्ष सेनाले लिनेछ। अनि त्यसपछि आएर सेनाले पनि सक्दैन। शक्ति गुरु गोरखनाथ शक्ति टिम भन्नुभएको थियो, त्यो गुरु गोरखनाथ शक्ति टिम उदय हुन्छ। जस्तो जेनजी नेपाल आमाका जेनजी युवाहरूलाई नै भनौँ, युवाहरूको राज हुन्छ। अब बुढाखाडाको कोही कसैको पनि केही हुनेवाला छैन। र यो संविधान खारेज हुन्छ। 2021 सालको कानुन लागू चालु हुन्छ, महेन्द्र सरकारको कानुन लागू चालु हुन्छ र 2021 सालदेखि बनेका नागरिकताहरू सबै खारेज हुन्छ। तपाईँ हामीले नागरिकता बनाउनु फेरि धाउनुपर्छ, 5 पुस्ता फेरि खुलाउनुपर्छ र विश्वको 8 अर्बले मान्ने देश नेपाल हुन्छ। विश्वको 8 अर्बले मान्ने राजा हाम्रै हुन्छ। विश्वको कल्याण गर्ने नै हाम्रो देश हुन्छ होइन। म अहिले कति भिडियो युट्युबरमा हेर्छु, अखण्ड भारत हुन्छ भनेर है, कति ज्योतिषीहरू हुन्छ इन्डियामा, कति तपस्वी हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ। इन्डियामाथि हाम्रो कुनै रिस छैन होइन। यो दक्षिणी शक्ति भनेको असुरो शक्ति हो, उत्तरी शक्ति भनेको पितृहरूको आशीर्वाद हो। त्यही भएर दक्षिणी शक्तिले चाहिँ हामीलाई सिद्ध्याउन खोज्छ, हामीलाई सकाउन खोज्छ, हाम्रो देशलाई उसको देशमा गाभ्न खोज्छ, तर बिल्कुलै सक्दैन। नेपाली भनेको अरिङ्गाल हो, अरिङ्गाल। अरिङ्गालले टोक्यो भने भन्न न न न न गरेर सबै सिद्धिन्छन्, कसैको केही लाग्ने छैन। विश्वलाई च्यालेन्ज जस्तै छ यो देश है। तर अहिले यस्तो भयभीत भयो हेर्नुहोस्, अस्ति त्यत्रा पुलिस चौकीहरू नेपाल अधिराज्यभरिका पुलिस चौकी सबै ध्वस्त भए, कस्तो अवस्था थियो। पुलिसहरूलाई कति कुटी कुटी खोलामा कुटी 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 लखटी लखटी कति उ गरियो, नाङ्गो कतिलाई कुटी कुटी जलायो भनेर न्युजहरू त आयो नि। तर त्यस्तो परिस्थितिमा नि हाम्रो देश हेर्नु त अहिले ट्याक्क साम्य भइरहेछ। ल हेर्नुहोस्, यो अनि शक्तिको देश होइन यो। कोही भोकै मरेका छन्, कोही नाङ्गै बसेका छन्, कोही भिखारी बनेका छन् हो। अनि बस शक्तिको देश, बाबा पशुपतिनाथका सन्तान, सबैको रक्षा हुन्छ है, कल्याण हुन्छ। एकचोटि युद्ध त हुन्छ, अब कसरी हुन्छ के गर्नुहुन्छ, बाबा गुरु गोरखनाथ, बाबा पशुपतिनाथ, आमा गोर्खाकाली, प्रकृति आमालाई छोडिदिउँ र जति सक्छौँ सबै नेपालीहरूको रक्षा होस्, कल्याण होस्। मैले पनि भगवान्सँग यही प्रार्थना गरेको छु, रात दिन भगवान्लाई नै पुकारेको छु, नेपालीको रक्षा होस्, नेपाली कहिल्यै नझुकोस्, जसरी सगरमाथाको शिर छ त्यति नै नेपालीको शिर उच्च होस् भनिरहेको छु। भन्दै विश्व भयभीत छ। अब आउने शनिबार 1 गते अलिक सतर्क हौँ, शुक्रबार पनि सतर्क हौँ, भयभीत छ। र विश्वमा हुने नेपाली दाजुभाइहरू अलिकति विचार पुऱ्याउनुहोस्, अलिकति गर्नुहोस्, मलाई गाली नगर्नुहोस्। मैले जे सन्देश आउँछ प्रकृतिको त्यो हजुर सामु मात्रै राखेको, न म माता हुँ न पिता हुँ, म न ज्योतिषी हुँ न पण्डितनी हुँ है, म केही होइन, साधारण मनुष्य हुँ, साधारण नारी हुँ र जे माको प्रकृतिसँग चाहिँ कनेक्टेड छ यो चाहिँ भन्छु। र जे आउँछ मैले सबै कुरा भनेको थिएँ। मध्याह्न रात्रिको 12 बजे सत्ता पल्टिन्छ, पल्ट्यो। केपी बालाई मियो बनाएको थियो, मियो बन्यो। राष्ट्र अति नाजुकमा धनजनको क्षति हुन्छ, त्यो पो भयो। अब राजा ज्ञानेन्द्र सरकार या हृदयेन्द्र सरकार भन्नुभयो त्यो हेरौँ। अनि दुईटा पुग्न बाँकी छ। अब यी नेतालाई 4 भाग र राजा आउने, यति होइन त, अरू सबै पुग्यो भन्दै बिदा चाहन्छु। सम्पूर्णको रक्षा होस्, बाबा पशुपतिनाथसँग प्रार्थना गर्छु। विश्व भयभीत छ, सबैको चराचर जगतको कल्याण होस्। हजुरहरू सबै प्रार्थना गर्नुहोस् भन्दै बिदा।